एमाले अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहा नगरे देशव्यापी आन्दोलनको चेतावनी। रमेश लेखकलाई प्रतिशोध राखेर पक्राउ गरेको देउबा पक्षको निष्कर्ष। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्न नेकपा एमालेको जोरदार माग। जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन निर्णयमै शङ्का, संवेदनशीलता नदेखाए जोखिम बढ्ने। प्रहरीको लाठीचार्जबाट नेकपा एमाले प्रदर्शनकारीहरू घाइते। अन्तर्राष्ट्रिय मिडियामा ओली पक्राउ बालेन शाहको चर्चै चर्चा। 2048 पछिका भ्रष्टाचारका काण्ड फाइल खोल्दै बालेन शाहको घोषणा। ओली लेखकसँगै सिंहदरबार र सर्वोच्च अदालत जलाउनेलाई कारबाही गर्नुपर्ने हर्क साम्पाङको भनाई। महेश बस्नेतको चेतावनी, प्रतिशोधको मूल्य अत्यन्त महँगो पर्नेछ। शपथ ग्रहण लगतै बालेन सरकारको दिनगन्ती सुरु भएको दावी। अब कता जाला देश, फेरि विध्वंस मच्चिने हो त? भदौ 23 र 24 बिर्सने गरी नेकपा एमालेको प्रदर्शन सुरु। सिंहदरबार क्षेत्रमा सुरक्षा व्यवस्था हाई अलर्टमा राखियो। बालेन शाहलाई हिन्दू राज्य फर्काउने अभियानमा लाग्न दुर्गा प्रसाईको आग्रह। ओली लेखक पक्राउ, देशभर नेकपा एमालेको प्रदर्शन। कञ्चनपुरमा काङ्ग्रेस पनि मिसियो। 8 महिनामा केपी शर्मा ओलीले भोगेका 6वटा सङ्कट के के हुन्? सरकार सेलेक्टिभ भयो। 24 गतेको विध्वंसमा संलग्नलाई पनि कारबाही हुनुपर्छ नेपाली काङ्ग्रेसको भनाई। गृहमन्त्री सुदन गुरुङले चाले फेरि अर्को कदम। अब जेल जाने पालो कसको? ओली पक्राउको विरोधमा गाउँपालिका अध्यक्ष गोली थाप्न तयार। मुटुको चाल बढेकाले ओलीलाई अस्पतालमै भर्ना, अस्पतालमै राखिने। सिंहदरबारको दक्षिण गेटबाट 15 जना नेकपा एमाले कार्यकर्ता पक्राउ। जेनजी मुभमेन्ट नेपालले गर्यो ओली र लेखक पक्राउको यस्तो छ नाली बलि। यसबारेमा जानकारी दुर्गा प्रसाई प्रचण्डले दिए यस्तो बधाई। आजको समाचारमा दुर्गा प्रसाईले गरे बालेन सरकारलाई सलाम। ज्ञानेन्द्र शाहीले पनि गरे प्रशंसा। भारतका पूर्व दिल्लीका पूर्व गृहमन्त्रीले पनि गरे निकै ठुलो प्रशंसा बालेन सरकारको। ओली लेखक पक्राउ अपरिपक्वताको निर्णय भएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। र आज दिनभर कहाँ के हुँदैछ यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन र प्राप्त परिणामले अब देशमा 5 वर्ष शासन गर्ने स्थायी सरकार आयो, अब कामको कुरा हुन्छ, देश बनाउने हाम्रै पालामा हो र बन्छ भन्ने मनोभाव विकास भएको थियो। त्यसमा पनि कम बोल्ने र सामाजिक सञ्जालबाट लोकप्रिय भएका काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह देशको प्रधानमन्त्री भएपछि प्रणालीगत सुधारसहित देशले विकास, सुशासन, आर्थिक समृद्धिको यात्रा तय गर्छ भन्ने आम जनतालाई थियो। तर एकाएक हिजोबाट सडक रक्ताम्य भएको छ। हिजो सत्तामा भएको नेकपा एमाले सडकमा रगत बगाउँदैछ भने हिजोको जेनजी आन्दोलनमा सहयोगी भएर काम गर्ने अहिले राजसभाका नेता नवनिर्वाचित सांसद तथा वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङ आन्दोलनरत पक्षलाई हटाउन प्रहरलाई परिचालन गरिरहेका छन्। यसलाई एक थरीले कानुनको पालना भनेका छन् भने अर्को थरीले प्रतिशोधको राजनीति जे भए पनि क्षति नेपाललाई नै भएको छ। यो अवस्था नआओस् भन्नका लागि हिजो मात्रै सत्ता हस्तान्तरण गरेकी निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले पनि नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिँदै भनेकी थिइन्, जोसमा होस पुर्याएर काम गर्नु बाबु, नयाँ सरकारमा त्यो जोस देखिएको छ। जोसपूर्ण काम नै जनताको नेपाली नागरिकको अपेक्षा हो, तर प्रतिशोधको राजनीति भए यसले थप क्षति नेपालीलाई नै गराउनेछ। यस विषयमा वर्तमान सरकारले सोचबोझपूर्ण निर्णय लिने अपेक्षा छ। विगतमा कुनै दलले बहुमत जुटाउन नसक्दा फेरिने सत्ता समीकरणबाट आजित भएका नागरिकले दिएको मतलाई रासोपाले सही अनुसार प्रयोग गर्न सक्नुपर्छ र सिक्नुपर्छ, अन्यथा देश कालो कोटघरीमा जाने पक्का पक्की छ। देश अब नयाँ दिशातर्फ अगाडि बढ्ला भन्दा फेरि अराजक गतिविधितिर र द्वन्द्वतिर धकेलिएको सङ्केत दिन थालेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएपछि काठमाडौँको माइतीघर बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा उत्रिएका नेकपा एमाले कार्यकर्ताहरूमाथि प्रहरीले लाठी प्रहार समेत गरेको छ। लाठी प्रहारका क्रममा एमाले कार्यकर्ता युवराज ओली लगायतका नेता कार्यकर्ताहरू घाइते भएका छन्। सुरक्षा स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन भएको छ। प्रदर्शन चलिरहँदा सिंहदरबार आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालित भएका छन्। गत 23 र 24 भदौमा जेन जेठ आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। त्यसबेला नेकपा एमाले अध्यक्ष ओली प्रधानमन्त्री र काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री थिए। ओली र लेखक पक्राउ परेपछि नेकपा एमाले विरोध प्रदर्शन सुरु गरेको हो। माइती घर बबरमहल क्षेत्रमा प्रदर्शन भइरहेका बेला एउटा समूह सिंहदरबारको दक्षिण गेटतर्फ प्रदर्शन गर्न पुगेको थियो। त्यस क्रममा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ, जसले गर्दा अब देश कुन बाटोमा जान्छ भन्ने चासोको विषय यतिखेर सबैलाई बनिरहेको छ। किनकि देश कतै ठुलो द्वन्द्वतिर फस्ने त होइन भन्ने आम जनतालाई लागिरहेको अवस्था छ। साथै आउनुहोस् अब विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहले शक्तिशाली सरकारको औपचारिक ढङ्गले नेतृत्व गरेका छन्। झन्डै 2/3 सरकारमा रहेका शक्तिशाली प्रधानमन्त्री बालेन्द्रलाई सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र विधिको शासन स्थापना गर्ने प्रमुख चुनौती छ भने उनले शक्ति सन्तुलनलाई पनि मिलाउनु पर्ने बाध्यता छ। प्रधानमन्त्री बालेन्द्र शाहमाथि जनताको ठूलो भरोसा र आशा छ। मधेसमा सर्वसाधारणले लड्डु बाँड्दै खुसी नै साटिरहेका छन्। बालेन्द्र सरकारमा रहेका 15 मन्त्रीले गर्ने कार्य सम्पादन, इमान्दारिता र पारदर्शिता नै उनको सम्पत्ति बन्नेछ। सार्वजनिक प्रश्नको सामना गर्न नचाहने बालेन्द्रले शैली फेर्लान् वा आफ्ना मन्त्रीहरूलाई काममा मात्रै सीमित पार्लान्। यस्ता प्रश्नको चाङमा रासोपाको डिजिटल शैली पनि अगाडि बढ्नेछ, तर सरकारको पहिलो निर्णयले भने केही शङ्का उत्पन्न गराएको छ। बालेन्द्र शाहको मन्त्री परिषदले गरेको निर्णयमा जेनजी आन्दोलनबारे गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा लगेपछि यतिखेर एमाले र काङ्ग्रेसमा ठूलो तनाव सिर्जना भएको छ। तर यसमा दुई विषय समावेश छन्। पहिलो हो सुरक्षा निकायको हकमा अध्ययन समिति निर्माण गर्ने र त्यसको आधारमा कारवाही प्रक्रिया अगाडि बढाउने। तर रातारात बसेको बैठकले भने ओली र लेखक विरुद्ध पक्राउ पुर्जी जारी गरेर हिजो बिहानै मात्रै पक्राउ गरिदियो। दोस्रो व्यक्तिको हकमा कार्यान्वयनमा लैजाने भन्ने थियो, तर त्यो कार्यान्वयनमा पनि छिटो र छरितो लगियो। त्यसले गर्दा आलोचना सुरुबाटै हुन थालेको छ। सरकारले यस्तो निर्णय गर्दा व्यक्ति भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहितका अन्यको हकमा लागू गरेको छ। तर यसले द्वन्द्व निम्ताउन सक्ने आकलन गर्दा गर्दै पनि झन ठूलो खतराको सङ्केत दिएको छ, द्वन्द्व सिर्जना गरेको छ। बालेन्द्र शाह प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङले ओली सहितका नेताहरूलाई पक्राउ गर्न दिएको ताकेता र आरोपले नै उनीहरूमाथि प्रतिशोध साधेको आरोप लागेको छ। यस्तो स्थितिमा प्रतिवेदन कार्यान्वयनमा समेत सतर्कतासहित न्यायको प्रत्याभूति गराउन चुनौती देखिन्छ र यतिखेर बालेन शाहको र सुदन गुरुङको नेकपा एमाले कडा भर्सना गरिराखेको छ। रासोपा धेरै दलहरू विचार र अनेकताको समग्र बन्न सङ्गम बन्न पुगेको छ। सांसदहरू पनि फरक प्रवृत्तिका र प्रकृतिका छन्। यस्तोमा रासोपाले सांसदहरूलाई अनुशासनमा राख्दै शक्ति सन्तुलन गर्नुपर्ने स्थिति देखिन्छ। स्वभावती रवि लामिछाने र बालेन शाह बीच शक्ति सङ्घर्ष सुरु भएमा मात्रै पनि राजनीतिक दुर्घटना हुने खतरा हुन्छ। मन्त्रीहरूमा पनि कसलाई भन्ने विषयले केही तरङ्ग पैदा गरिदिएको देखिन्छ। यस्तोमा राजनीतिक रूपमा आन्तरिक शक्ति सन्तुलन पनि प्रमुख विषय बन्न पुगेको छ। बालेन्द्र शाहले भूराजनीतिक प्रभावलाई पनि राष्ट्रको हितमा अगाडि बढाउनु पर्ने जोखिम देखिन्छ। विश्व राजनीतिमै देखा परेका अनेक खाले सङ्कटहरूले पनि हाम्रो जस्तो संवेदनशील राष्ट्रले खेल्नुपर्ने भूमिकाबारे प्रष्ट रूपमा परराष्ट्र नीति र नेपालको स्वार्थ अनुसारको काम गर्नुपर्ने अवस्था छ। भूराजनीतिक संवेदनशीलतालाई बालेन्द्र शाहले पनि ख्याल गर्नुपर्ने अवस्था छ। उनले झापामा चुनावी कार्यक्रमको बेला पनि महानगरपालिका प्रमुखको रूपमा कार्य सम्पादन गर्दा विदेशीका कारण पनि गर्न नसकिएको भन्दै दिएको अभिव्यक्तिले पनि सचेतनाको आवश्यकता औल्याउने गरेको देखिन्छ, जसले गर्दा बालेन शाहले निकै सम्हालिएर कार्यक्रम अगाडि बढाउनु पर्ने रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओलीलाई तत्काल रिहाई नगरे देशव्यापी आन्दोलन गर्ने नेकपा एमाले घोषणा गरेको छ। हिजो मात्रै दिनभर काठमाडौँमा तनावग्रस्त पारेको नेकपा एमाले अब पनि ओलीलाई रिहाई नगरे आन्दोलनको आदि बेहरी र भदौ 23 र 24 गतेको भन्दा ठूलो विध्वंस मचाउने गरी नेकपा एमाले आन्दोलनको ड्राफ्ट तयार पारेको बताएको छ, जसले गर्दा सरकारलाई थेग्न हम्मे हम्मे पर्ने सम्भावना प्रबल देखिन्छ। सरकारले प्रतिशोधको राजनीति साधेको भन्दै नेकपा एमाले अराजक शैलीमा सडकमा उत्रिएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओलीलाई सरकारले पक्राउ गरेको विरोधमा कर्णालीका विभिन्न जिल्लामा र देशभरका विभिन्न जिल्लामा नेकपा एमाले प्रदर्शन गर्यो। आफ्ना अध्यक्ष ओलीलाई तत्काल रिहाईको माग गर्दै नेकपा एमाले प्रदर्शन सुरु गरेको हो। सुर्खेत, जुम्ला, कालीकोट, दैलेख लगायतका जिल्लामा नेकपा एमाले कार्यकर्ताले हिजो नै प्रदर्शन गरेका छन्। जुम्लामा नेकपा एमाले राँक जुलुससहित निकालेको छ। सबै जिल्लामा एमाले नेताहरूले सरकारले जबरजस्ती मुलुकलाई मुठभेडमा लिने खोजेको भन्दै आरोप पोखेका छन्। उनीहरूले तत्काल अध्यक्ष ओलीलाई रिहा नगरे देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी समेत दिएका छन्। नेकपा एमाले जिल्ला जिल्लामा प्रदर्शन गर्न थालेपछि प्रहरीले सुरक्षा सतर्कता बढाएको छ। सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कर्णालीको सुरक्षा व्यवस्था कडा पारिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कर्णालीमा, बागमतीमा, गण्डकीमा सुरक्षा सतर्कता अपनाइएको छ। प्रदेशभरका सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन सर्कुलर जारी गरिएको प्रदेश प्रहरीले जनाएका छन्। प्रदेश मातहतका सबै जिल्लामा सुरक्षा निकायलाई उच्च सतर्कताका साथ बस्न सर्कुलर भएको प्रदेश प्रहरीका कार्यालय वरिष्ठ उपरीक्षक प्रकाश शाहले जानकारी दिए। जिल्लामा प्रहरी प्रमुखसहित सम्पूर्ण प्रहरी कर्मचारीको बिदा स्थगित गरिएको छ र सबैलाई स्ट्यान्ड बाई बस्न समेत निर्देशन दिएको छ। कुनै पनि स्थानमा अप्रत्याशित घटना हुन नदिन र भइहाले पनि तुरुन्त नियन्त्रण गर्न सकियोस् भनेर सुरक्षा संयन्त्रलाई पूर्व तयारीमा राखिएको बताइएको छ। आवश्यक परे तत्काल परिचालन गर्न सकिने गरी सुरक्षा व्यवस्थापन सुदृढ गरिएको छ। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनको छानबिनका लागि गठित आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि राजधानी काठमाडौँमा पनि प्रदर्शन भएको छ र आज पनि विशाल प्रदर्शन गर्ने गरी नेकपा एमाले तयारी थालेको छ। हिजो दिनभरि काठमाडौँमा अस्तव्यस्त बनाएको नेकपा एमाले आज झन ठूलो आँधी भेरी ल्याउने गरी तयारी थालेको नेकपा एमाले जनाएको छ। साथै प्राप्त समाचार अनुसार महेश बस्नेतले बाले सरकारको अब दिनगन्ती सुरु भएको बताएका छन्। शपथ लिएकै दिनबाट बाले सरकारले आफ्नो काल आफै निम्ताएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसको यता भने नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवा पक्षले पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रतिशोध साध्ने उद्देश्यले पक्राउ गरेको आरोप लगाएको छ। नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गर्दै संविधानको मर्म विपरीत रमेश लेखकलाई पक्राउ गरेको भन्दै तत्काल रिहा गर्न माग गरेका हुन्। संवैधानिक, कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्नको लागि पार्टी पंक्तिलाई आह्वान समेत गरेको छ देउवा पक्षले। यता भने गगन कुमार थापाले भने दोषी देखिए कारबाही गर्ने र आन्दोलनमा नजाने बताएको छ, जसले गर्दा काङ्ग्रेस भित्र पनि दुई धार भएका कारण फरक फरक निर्णय गरेका छन्। यता देउवा पक्षले भने आन्दोलनको आधीभेरी ल्याउने एमालेसितै सडकमा जाने बताएको छ भने गगन कुमार थापाले यसमा बोल्नको लागि आवश्यक नरहेको बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा शनिबार काठमाडौँमा नेकपा एमालेका प्रदर्शनकारी र प्रहरी बीच झडप भएपछि एमाले सचिव महेश बस्नेतले सरकारलाई कडा चेतावनी दिएका छन्। उनले बालेन सरकार र गृहमन्त्री सुदन गुरुङलाई तत्काल ओलीलाई रिहा गर्न माग गर्दै देशलाई गृहयुद्धतर्फ धकेल्न खोजिएको हो भन्दै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार दिउँसो एक आक्रोशपूर्ण सन्देश जारी गर्दै बस्नेतले पूर्वाग्रह र प्रतिशोधको मूल्य अत्यन्तै महँगो हुने चेतावनी दिए। उनले सरकारको गलत निर्णयका कारण दुई तिहाईको सरकारले शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको दावी गरेका छन्। के देशलाई गृहयुद्धतर्फ धकेल्न खोजिएको हो? देशलाई पाकिस्तानी, बङ्गलादेशी वा युक्रेन कुन मोडलतर्फ लैजाँदैछ? बस्नेतले प्रश्न गर्दै सरकारको कदमलाई लिएर गम्भीर चिन्ता व्यक्त गरेका छन्। पूर्वाग्रह र प्रतिशोधको मूल्य अत्यन्तै महँगो हुन्छ, हेक्का रहोस्। अध्यक्ष केपी शर्मा ओलीलाई अविलम्ब रिहा गर। बालेन सरकार र कथित गृहमन्त्री सुदन गुरुङ, तिमीहरूले हामीलाई चिनेका छैनौ। तिमीहरूको गलत निर्णयले दुई तिहाईको सरकारले शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु गरेको छ। के देशलाई गृहयुद्धतर्फ धकेल्न खोजेका हौ? देशलाई पाकिस्तानी, बङ्गलादेशी वा युक्रेन कुन मोडलतर्फ लैजाँदैछौ तिमीहरू? हिजो सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी सम्पत्तिमा तोडफोड र आगजनी गर्ने बालेन्द्र शाह र सुदन गुरुङद्वारा परिचालित अराजक समूहहरूलाई सरकारले दमन गर्यो भन्नेहरू अहिलेको शान्तिपूर्ण आन्दोलनमा किन दमन गर्दैछन्? तोडफोड भएका गाडीहरूको क्षतिपूर्तिबारे छलफल गरौँला। दुई तिहाईको दम्ब बन्द गर, घाइतेहरूको तुरन्त उपचार गर, गिरफ्तार गरिएकाहरूलाई अविलम्ब रिहा गर। यही अवस्था रहेमा आज फेरि 12 बजेबाट पार्टीका देशभरका जिल्ला सदरमुकामहरू ठप्प पार्ने गरी उनले चेतावनी दिएका छन्। साथै हिजो गरिएको प्रहरी दमन विरुद्ध आज पनि माइतीघर मण्डलामा जनसङ्गठनहरूको आन्दोलन निरन्तर रहने बताएका छन् भने तोडफोड गरिएका गाडीहरूप्रति क्षतिपूर्ति पनि बालेन सरकारले नै बेहोर्नुपर्ने बताएका छन्। सम्भावित ठूला घटना घरे यसको जिम्मा बालेन सरकारले लिनुपर्ने बताएका छन् भने भदौ 23 र 24 गतेको भन्दा ठूलो विध्वंस मचिने गरी आन्दोलनको चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक जस्ता व्यक्तिहरू पक्राउ पर्नु ठूलो कुरा नभएको बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले व्यक्तिको पक्राउ भन्दा पनि देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा मुख्य चुनौती बनेको बताए। पुराना राजनीतिक दलहरूको अहंकारका कारण देश सङ्कटमा परेको भन्दै उनले उनीहरूको घमण्डलाई रावणको अहंकारसँग तुलना गरे, जसले गर्दा लङ्का जलेको थियो। प्रसाईले पछिल्ला दिनमा भएका विभिन्न घटनाहरूको निष्पक्ष छानबिन हुनुपर्ने तर ती घटनाका मुख्य योजनाकारहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। विशेष गरी डिस्कर्ड जस्ता माध्यम प्रयोग गरेर मान्छे उतार्ने र विद्यालयमा पोसाकमा बालबालिका प्रयोग गर्नेहरूलाई तत्काल कारवाही गर्नुपर्ने उनको माग छ। उनले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै विगतका नेताहरू प्रचण्ड र ओली जस्तै बालेन पनि विद्रोही पृष्ठभूमिबाटै शक्तिमा आएको टिप्पणी गरे। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई चेतावनी दिँदै प्रसाईले नेपालमा दलाई लामाको गतिविधि वा उपस्थिति कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले चीन, अमेरिका र भारत जस्ता देशहरूलाई लक्षित गर्दै यदि नेपालमा दलाई लामा जन्माउने खेल भएमा काठमाडौँले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिए। देशको समृद्धका लागि वैदिक सनातन हिन्दू अधिराज्य र राजसंस्थाको पुनर्स्थापना नै एकमात्र विकल्प भएको उनको जिकिर छ। राजसंस्था र हिन्दू राष्ट्र हटाएका कारण नै अहिले मुलुकले सजाय भोगिरहेको उनको दावी छ। उनले प्रधानमन्त्री बालेन शाहलाई हिन्दू राष्ट्र फर्काउने अभियानमा लाग्न र भ्रष्टाचार अन्त्य गर्न आग्रह गरी अन्ततः राजा ल्याएर मात्रै देश बचाउन सम्भव हुने उनको भनाइ छ। तर यो विषयमा भने पक्कै पनि बालेन शाहले सोच विचार गर्नुपर्ने दुर्गा प्रसाईको भनाइ छ। दुर्गा प्रसाईको भनाइ कतिको जायज लाग्छ तपाईँलाई? त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 6 दशकदेखि वाम राजनीतिमा संलग्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री भए। पार्टी अध्यक्षमा तेस्रो कार्यकाल बिताइरहेका उनका लागि वर्ष 2082 राजनीतिक र व्यक्तिगत रूपमा सङ्कटपूर्ण अवस्थामा बितेको छ। भदौ 23 गतेसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको संयुक्त सरकारका शक्तिशाली प्रधानमन्त्री रहेका ओलीले पछिल्ला 8 महिनामा भदौ यता जीवनकै सङ्कटपूर्ण अवस्था बेहोरेका छन्। पछिल्ला घटनाक्रमले 2030 सालको एउटा प्रकरण स्मरण गराएको छ। त्यति बेला ओली राज्य विप्लव तथा विध्वंसात्मक कार्यमा संलग्न रहेको जस्ता विभिन्न आरोपमा गिरफ्तार परेका थिए। उक्त आरोपमा ओलीले 4 वर्ष गोलघर सहित 14 वर्ष जेल जीवन बिताउनु परेको थियो। 2045 सालमा जेलबाट रिहा भएका ओली त्यसयता भएका राजनीतिक आन्दोलनमा धरपकडमा परे पनि शुक्रबारको पक्राउ घटनाको प्रकृति र उनीमाथि लागेको आरोप भिन्न छ। जेनजी आन्दोलनका सम्बन्धमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा ओलीलाई शनिबार बिहान निवासबाट पक्राउ गरिएको हो। पूर्व प्रधानमन्त्री ओली विरुद्ध प्रहरीले जेनजी आन्दोलन दमन गरेको आरोपमा ज्यान सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान सुरु गरेको छ। ओली पक्राउ मात्रै परेका छैनन्, उनले भदौ यता 6वटा गम्भीर घटना बेहोरेका छन्। ती यस प्रकार छन्। नम्बर 1, आगजनीबाट घर नष्ट। केपी शर्मा ओली बस्दै आएको भक्तपुर बालकोट स्थित निवासमा आगजनी गरिएको थियो। भदौ 23 को जेनजी आन्दोलनपछि आक्रोशित समूहहरूले 24 गते उनको घरमा प्रवेश गरी आगजनी गरेको थियो। आगजनीका कारण घरमा बस्नै नसक्ने अवस्था उत्पन्न भएपछि ओली निवास गुन्डुमा सारिएको छ। नेपालको इतिहासमै बहालवाला प्रधानमन्त्रीको निवासमा आगजनी भएको त्यो घटना सम्भवतः पहिलो हो। नम्बर 2, प्रधानमन्त्रीबाट राजीनामा। सुशासन कायम गर्नुपर्ने र भ्रष्टाचार उन्मूलन गर्नुपर्ने मागसहित जेनजी युवा आन्दोलनमा उत्रिँदा प्रहरी प्रशासन दमनमा उत्रियो। सो क्रममा भदौ 23मा स्कुली विद्यार्थीसहित 19 जनाको ज्यान गएको थियो। त्यसपछि आक्रोशी समूहले संसद भवन जलायो। सर्वोच्च अदालत र सिंहदरबारमा पनि गम्भीर क्षति पुग्ने गरी आगजनी गरिएको थियो। विभिन्न नेताहरूको निजी निवास, व्यावसायिक प्रतिष्ठान र शीतल निवासमा समेत प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गरेका थिए। विरोध र आक्रोश थेग्न नसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। उनी नेपाली काङ्ग्रेस र नेकपा सम्मिलित गठबन्धनका बलिया प्रधानमन्त्री थिए। नम्बर 3, सेनाको सुरक्षामा आश्रित। प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि ओली नेपाली सेनाको हेलिकप्टरमा बालुवाटारबाट भाग्न बाध्य भए। करिब 2 सातासम्म सेनाको सुरक्षामा रहेका ओली सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि सार्वजनिक भएका थिए। बहलवाला प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्नु परेको घटना पनि नेपालको इतिहासमा पहिलो घटना हो। नम्बर 4, चुनावमा पराजित केपी ओली। केपी शर्मा ओली फागुन 21 गते सम्पन्न निर्वाचनमा झापा 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भए। यसअघि एक पटक पटक सोही क्षेत्रमा निर्वाचित हुँदै आएका ओलीलाई काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले पराजित गरेका हुन्। बालेन्द्र 68,348 मतसहित निर्वाचित हुँदा ओलीले 18,734 मत पाए। ओली मात्र पराजित भएनन्, उनी नेतृत्वको पार्टीका सबै पदाधिकारी निर्वाचनमा पराजित भए। 2275 प्रतिनिधि सभा नेकपा एमाले जम्मा 25 सिटमा चित्त बुझाउनु पर्यो। नम्बर 5, पिताको निधन। फागुन 29 गते केपी शर्मा ओलीलाई पितृशोक पर्यो। उनका पिता मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा निधन भएको थियो। उनले पिताको काजक्रिया सनातन पद्धति अनुसार सम्पन्न गरेका छन्। ओली अहिले पनि सेतो पहिरनमा छन्। कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्री समेत ओलीले मात्रै आफ्ना पिताको काजक्रिया गरेका हुन्। अध्यक्ष ओली आफै अस्वस्थ छन्। दुवै मृगौला प्रत्यारोपण गरिएको छ। र नम्बर 6, फौजदारी मुद्दामा पक्राउ। जेनजी आन्दोलनका सम्बन्धमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसका आधारमा ओलीलाई शनिबार बिहान निवासबाट पक्राउ गरियो। सूर्यविनायक नगरपालिका गुन्डु स्थित भाडाको घरमा बस्दै आएका ओलीलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका उपरीक्षक सूर्यबहादुर खड्काले जानकारी दिए। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनमा काठमाडौँको बानेश्वरमा किशोरीहरूमाथि गोली प्रहार गरेको घटनामा आयोगले उनीहरूलाई जिम्मेवार ठहर गर्दै यतिखेर उनीहरूलाई पक्राउ गरिएको घटना हो, जसले गर्दा यतिखेर निकै ठुलो चुनौतीका साथ उनले 2082मा उनलाई निकै ठुलो समस्या आइलागेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले चालेको एक्सनले यतिखेर चारैतिर तरङ्ग पैदा गरेको छ। विशेष गरी नेकपा एमालेमा निकै ठुलो खैलाबैला मचाएको छ। गृहमन्त्री सुदन गुरुङ नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकलाई सिंहदरबार बोलाएर छलफल गरेका छन्। छलफलमा गृहमन्त्री गुरुङसहित नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहभागी छन्। एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गरेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न गृहमन्त्री गुरुङले महानिरीक्षकलाई बोलाएका हुन्। छलफलमा महानिरीक्षकहरूको साथै उपत्यका प्रहरी प्रमुख एआइजी ईश्वर कार्कीसहित अन्य अधिकारीहरू पनि छलफलमा रहेको बताइएको छ। ओली र लेखक पक्राउ परेपछि हिजो दिनभर एमाले विरोधमा उत्रिएको थियो। नेकपा एमाले सरकारले